गर्छ। ओ भाइ साहब फड्कै कहाँ बाबु।
Ain't no surprise that I can't sleep tonight. My only vice is standing by your side. So won't you love me better? I'm waiting here. I need you now. Gravity can't hold us down. So just take me there to higher ground. Save me. I'm holding on to you. My soul is fading. I'm falling.
Hello guys, ल म चाहिँ सङ्गम होइन। आज हामी चाहिँ सल्यान घुम्न आएको दोस्रो दिन। अनि आज चाहिँ हामी छायाचित्र मन्दिर जाँदैछौँ। अहिले चाहिँ हामी शङ्खमूल छौँ होइन, शङ्खमूल त हो।
तैँले थाहा त सल्यानको मान्छे।
अनि त्यो पुल चाहिँ शङ्खमूलको पुल है, मेन पुल, त्यो चाहिँ मेन हाइवे हो। अनि त्यहाँबाट रुकुम, खलङ्गा, सल्यान जता पनि जान सकिन्छ। उतातिर चाहिँ मेरो गाउँ होइन, उतातिर चाहिँ लुवाम पर्छ। अनि यो चाहिँ शारदा नदी। ल गाइस देखा,
ऊ चाहिँ शङ्ख नि
ऊ चाहिँ शङ्ख विश्वको होइन नेपालको चाहिँ ठुलो शङ्ख हो अरे होइन।
होइन।
त्यो अहिले त्यहाँ गएर त्यसको बारेमा कुरा गरौँ न नजिकदेखि। अब चाहिँ हामी त्यही नै हो, छायाचित्र मन्दिर हेर्न जाँदैछौँ। अनि त चाहिँ अलि टाढाबाट खिच है, देखाइदियो त्यहाँ बाइक पनि हिँडिरहेको छ, देखाइदियो।
यो चाहिँ नेपालको के अरे पहिलो बाइक।
अनि ल यहाँ चाहिँ होइन शिवजी र पार्वतीको, पार्वती त होइन त्यो स्वस्थानीमा छ नि सतीदेवी, सतीदेवी मरेको बेला शिवजीले होइन बोकेर हिँडिरहेको यो माथि छायाचित्र मन्दिरमा अरे होइन, के पतन भएको थियो, अङ्ग पतन के भन्ने सुनेको थिएँ, सायद त्यहीलाई हेरेर बनाएको होला यो। ऊ चाहिँ शिवजीले सतीदेवीलाई बोकेको छन् है। माया भने यो हो क्या गाइज।
हावा चलिरहेछ मलाई तिम्रैतिर उडाइ लैजाने।
सो हामी चाहिँ बिहान 6 बजीतिर उठेर छत्रेश्वरी मन्दिर जाने प्लान बनाएको थियौँ। अनि त्यही प्लान अनुसार चाहिँ हामी आफ्नो डेस्टिनेसनतिर लाग्यौँ। तर छत्रेश्वरी मन्दिर पुग्नुभन्दा अघि चाहिँ एउटा शङ्खमूल भन्ने ठाउँ पनि आउँछ र त्यो पनि एउटा धार्मिक स्थल हो। अनि हामी चाहिँ केही बेर शङ्खमूलमै बसेर त्यहाँको केही फुटेजहरू खिचेर छत्रेश्वरीतिर लाग्यौँ। ल हामी चाहिँ उकालो चढ्नु लागेको छौँ।
उकाली जाँदा
दिपेन्द्र खनाल धेरै नै हामीलाई पछाडि पार्दै अगाडि गएर बस्न सफल हुनुभएको छ।
यसमा अझ
यसको लागि म तँलाई माथि गएर के प्राइस चाहिँ त्यसलाई पक। ल यो चाहिँ खनाल बाबु
त्यो अनुष्का शर्माले गरे भने नि त्यो के हो, सीताको पोज हुने, सीताको फिल्म हो क्या।
सिधा
अनुष्का शर्माको एउटा भाइरल फोटो थियो नि पहिला।
अरे गरिदियो नि त, सही हो।
लगाइ चाहिँ हामी चाहिँ यो ठाउँमा पुग्यौँ होइन, के छाया क्षेत्र भन्ने ठाउँमा। यो चाहिँ फर्स्ट मन्दिर टाइपको होइन। अब यहाँ एउटा के भन्छ मूर्ति होइन, यो
पार्वतीलाई
शिवजीले पार्वतीलाई बोकेको। यसको खास भन्दैन के भएको खास यो?
यो कस्तो भनेपछि होइन, भनेपछि यो सतीदेवी हुन्थ्यो है सायद नै। सतीदेवी देखा न, सतीदेवी मरेको बेलामा शिवजी चाहिँ पागल छोरी भएर होइन बोकेर पुरै कि विश्व भ्रमण गरेको अरे क्या। अनि
यो के भन्छ नि पार्वती के सीता भन्दा छु ए नै, यो पार्वतीले बोकेर पुरै
सतीदेवी पुरै विश्व भ्रमण गरेको अरे। अनि विश्व भ्रमण गरिरहेको बेलामा नै यो आङमै होइन शिवजीले बोकेको बोकै यो सतीदेवी कुहिएर उसको प्रत्येक अङ्ग पतन हुँदै, पतन भनेको पतन भन्दा पनि सकिँदै गएको अरे।
सकिँदै
अनि त्यो बेलामा चाहिँ यो छायाचित्र मन्दिरमा एउटा अङ्ग पनि पतन भएको अरे क्या।
ए यहीँ एरियामा सकिएको होइन। यसको यो ब्याकग्राउन्ड हिस्टोरी चाहिँ अब सङ्गमले भनिगयो होइन, यसमा मैले के भनौँ र। अब माथि जाउँ, के छ अरू चिजहरू हेरौँ।
ल हामी चाहिँ छायाचित्र मन्दिरमा प्रवेश गरिसकेको छौँ। तपाईँ देख्नुहुन्छ मन्दिर है, यो चाहिँ छायाचित्र मन्दिर हो। यसको नाम चाहिँ छत्रेश्वरी भगवती मन्दिर है, छत्रेश्वरी भगवती मन्दिर।
Hardly anything, hardly anything works now. Hardly anything, hardly anything works now. You
सो फाइनली हामी चाहिँ शङ्खमूल छत्रेश्वरी मन्दिरको दर्शन गरेर हाम्रो लास्ट डेस्टिनेसन फलाङ भन्ने ठाउँतिर लाग्यौँ। त्यहाँ एउटा इन्ट्रेस्टिङ स्टोरी भएको सात बहिनी भन्ने ठाउँ छ र त्यसको एक्चुअल स्टोरी चाहिँ घाँस दाउरा गरेर फर्किने क्रममा चाहिँ एकै घरका सातजना छोरीहरू चारी खेल्दै थकाइ मेट्न बसिरहेका थिए होइन। तर उनीहरू चाहिँ थकाइ मेट्न बसिरहेको क्रममा एक्कासी सबैजना के गायब हुन पुग्यो क्या। तर कसरी गायब हुन पुग्यो होइन, किन गायब हुन पुगे त्यहाँ अहिलेसम्म त्यसको उत्तर कसैलाई पनि थाहा छैन क्या। अनि उनीहरू चाहिँ गायब भएपछि उनीहरू चाहिँ घर पुगेनन्। अनि त्यसपछि धेरै अबेर भएपछि उनको आमा बुवाहरू चाहिँ छोरीहरूलाई खोज्न त्यो ठाउँमा पुगे। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ छोरीहरू टाढादेखि हेर्दा चारी खेलिरहेको देखिने होइन, तर नजिक जाँदा चाहिँ छोरीहरू त्यहाँ नहुने क्या। अनि त्यस्तो गायब भएको देखेपछि चाहिँ अब गाउँलेहरू सबै मिलेर अनि त्यो ठाउँमा चाहिँ हिँडडुल गर्दा होइन चारीहरू हुन्छ नि, अब चारी खेलेको देखेपछि चाहिँ त्यो चारीहरू चढाउने त्यहाँ चाहिँ एउटा चलन भइसकेको छ क्या अहिलेसम्म। अनि अहिलेसम्म मान्छेहरू त्यहाँ हिँड्दा डुल्दा होइन, सानो ठुलो सानो ठुलो अब सबै ढुङ्गाहरू त्यहाँ चाहिँ चढाउने गर्छन्। त्यो चढायो भने चाहिँ त्यहाँको गायब भएको प्रेत आत्मालाई चाहिँ अलिक शान्ति मिल्छ अरे भन्ने चाहिँ एउटा मान्यता छ। पहिला पहिला त मलाई पनि डर लाग्थ्यो होइन, बुझ्दै गएँ फेक जस्तो पनि लाग्यो। तर आजभोलि चाहिँ हिस्टोरी यसो सबै बुढापाकाहरू चाहिँ सुन्दाखेरि चाहिँ हिस्टोरी चाहिँ हो कि जस्तो पनि लाग्छ होइन। सो यही नै हो यहाँ सात बहिनीको हिस्टोरी चाहिँ होइन।